लु हामी चाहिँ तल आइपुगेर पनि लु यहाँनिर मैले चाहिँ पानी पनि तताइसक्यो। अब भात बसाउने है। 7 बज्यो, 7 बज्नु आँटेको छ भनौँ। अन्त चाहिँ आज चाहिँ हामी चाहिँ धेरै दिनको बादमा आएको नि त, नभ्याएर नभ्याएर। अन्त आज चाहिँ माथि काम छैन अरे। बाजेमा आइपुगेछ त अन्त। आइ चाहिँ पुग्नु दिएछ बाजेलाई पानीले। कत्रो पानी अब त आउँदैन बादल, आउँदैन। माथि त्यो गुम्बामा त सानो सानो होइन
मुसालाई खानेकुरो जति छ अन्त के हेर्दा चामल ल्याएर चाहिँ नि भरे चाहिँ त पोखेको छैन।
के रहेछ।
नुन हो कि चामल हो? कोदो नुन
त्यसो त मुसा कुदेको होइन नि त,
यहाँ त सेतै सेतै नुन त ऊ
नुन बेसी भएर कुदेको होला। के दियो बाजेले भाइलाई? बाजेले के दियो? नानी नानी बोजू लतार्केले के खाइदिएछ अरे?
मकै
खेल्छ भाइ। ल भिजेर ए अलिक टाढो सक्यो गाईको धन्दा। कत्रो पानी आएको नि बाजेर बोजू अहिले जानु भएको छ बाख्रालाई घाँस लाउनु जाने।
त्यही त। कता?
सब्जी बटुलेर ल्याइदिन्छु भनेको छ बोजूले। सिम्बीहरू छ अरे नि त मकैबारीभित्र। एक चट बादल रुँगेर पनि आउँछ अरे। आज चाहिँ पानी आएको आएकै आएको आएकै। दादा खोइ?
उता बुवाहरू।
वाउ दामीको मम्मी
दामी
सब्जी बैगुन एक आउन यहाँ आएपछि के खाउँ? भेराइटी सजना खायो भने सजना। पराईको त यहाँ ढुङ्ग्रोहरू पनि हुँदो रहेछ। खोइ पिपा नि आएन मदर मदर
अन्त म हिजो बाख्रा उँभो लगेको कसले थाहा छ अरे कि अँ
को कोले उयो माथिको को लागि कहाँ लाउनु अरे बिउ? त्यो दुधको बसाएको छ नि मैले।
त्यसमा त आइहाल्छ दुध। म उहाँ त्यो दुई झ्याङ रोपिहाल्नु पऱ्यो
अन्त बिच छ केले देखाउनु?
प्लास्टिक छ त ओर्नु।
ए
ए म त यहीँबाट गएँ भन्ने ल बुझ्यो।
पन्डीले पहिला गीत कस्तो गीत गाउँदै आयो
अञ्जलीमा मैले त गाएन है, स्वरै छैन।
हाम्रोमा आउँदाखेरि बाटोमा गीत गाउँदै आयो कि खेतबारी बगर बगर गाई चरेको एउटै मनले एउटै धनले पिराती लाएको भन्दै आयो अरे नि।
है।
गीत त्यस्तो गाउँदै आएको खेद्दै खेदेकै पुर्याएकै अन्त कहाँ हुने त अनि मलाई चाहिँ उरा उराकै मलाई त अन्त
फेरि पुर्याउनु जाइहाल्छ उज्यालो भएपछि।
चार तालको त कम्ती पनि हो क्या हौ। चार ताल ल बोजू
त्यति बेला तिमीले चाहिँ भनिदिइहाल्नु नि, म तिमीसँगै आएको हो, मलाई नपुर्याउनु,
त्यही त भनेको नि, अब आइसकेको मानेन नि त।
मलाई नपुर्याउनु
आइएसमा त चाहिँ आँटै थिएन रहेछ हौ।
सम्झिँदा चाहिँ
त्यो पनि लकडाउनमा त आँट थिएन भनेपछि अब प्रशस्तमा त कुरै छैन त।
कुरै छैन नि।
पुच्का खानु मन लागेको थियो, यहाँ पिपीले दिएको छु। भयो बारेन हौ तर। यो दुईजना चाहिँ यो गुवा बाक्लो भएको उखालेर सार्छ अरे नि त आज झरी बादल भएको बेलामा चाहिँ।
हेर्नु ल
तर राम्रो चाहिँ नि रोप्नु चाहिँ यो उयसमा चाहिँ। अब कोदोको बिउ लाउने बेला आयो नि।
साँच्चै भयो। अब कोदोको बिउ लाउनु
सयपत्रीको फुल पनि छर्छ होइन, सयपत्री फुल पनि, सयपत्री फुल पनि छर्छ है यतिखेर है।
मान्छे यति बेला
त्यहाँको निकाल्ने रहेछ नि त, बाक्लो भयो भन्दै थियो नि त। उयो उयो
किरा चाहिँ तँ हेर्न, यस्तोमा चाहिँ हरियो किरा हुन्छ है फेरि।
ल
ल
ल बैगुन पनि खाने मान्छे
भरे नि गाँठे स्वादले खाएको बेला चाहिँ
खाइदिनुपर्छ नि मासु यत्रो यत्रो। ओ त्यस्तै रङको हुन्छ हरियो।
स्वाद
बोजूले चाहिँ जुगाड गर्न थाल्नु भयो यहाँ। पराइले अर्ग्यानिक पाएछ ल, ढुङ्ग्रो पनि अर्ग्यानिक पाएछ ल।
अर्ग्यानिक। अब
पानी माथि आइगयो त हौ, जुगाड गरेको अरे यो चाहिँ
अब पिपा खोज्नु जान्छु।
सिमल तरुलको। यो चाहिँ भोलि बिहानसम्मलाई हुन्छ अरे बाँदर रुङ्गा गर्दा।
यो बाँदर मलाई तेरिका फेरि खानुपर्छ।
लोथर्के बाँदर
कोकोले
उकालिसक्यो दुई भाइले।
खाँदैछ।
बाक्लो निकै छाँट्नु है, त्यहाँ त निम्बुहरू पनि छ, निम्बुको छेउछाउकोहरू छाँटिदिनु नि, भोलि पर्सि त यस्तो फैलिन्छ बोट नि बोजू, त्यो बोटलाई पनि सजिलो हुन्छ। मागेको छ भनिदिनु त काकालाई। लु बोजू चाहिँ यहाँ अन्डा ल्याउनु जानुहुन्छ।
म अन्डा लिनु गएको नि, जसरी भए पनि।
सुप खानु? सुप भुटेर खुवाउँ ल सुप त।
ल ल,
म त के पकाउँ के नपकाउँ भइहाल्छ नि त, यहाँ आइपुगेपछि भेराइटिज भइहाल्छ। लु कहाँ कहाँ पार्दै रहेछ?
यहाँ ऊ आमा चाहिँ यहाँ बसिरहेको छ नि त,
होइन ओथ्रा के साह्रो फेसन सो दामी रहेछ, अर्ग्यानिक छ त त्यहाँ त।
हेर्ने
लु त त्यहीँबाट हेरौँ त, यहीँबाट त। लु बोजूले चाहिँ उहाँ अर्ग्यानिक बाख्राको खोरको हिँड्दैन ठुङ्ला है बोजू। भ्याइन भए बसेर पारिराखेको छ। लु यिनीहरूलाई पनि मिलाउने बेला भएछ। अन्डा त छ्याक होइन ऊ ओइ खोइ पुग्छ ल।
कतिवटा
ओइ होइन लङ्गे पनि रहेछ, फुटाएको छ क्या हो?
फुल छाट्ने हो यो तिमीहरू पोथी
होइन है, होइन है बोजू, लङ्गे हौ हो यो।
खोइ लुङ्गे होइन, कोही ठुलोले ठुलै भाले हो भाले।
ए लु यति भए त पुग्छ।
छैन
होइन रमाइलो रहेछ यहाँ त। अन्डा हेर्नु नि
उयो के अरे सुपारी रोप्नेलाई अन्डाको रस बनाइदिन्छ अरे।
झरीमा मैजाडो।
कोही त रहेन त,
लु यहाँनिर अहिले हाम्रो चाहिँ 5जनाको लागि गोटा गन्ती आयो। 1 2 3 4 5 6 जना पो रहेछ त मान्छे त।
अझै नदिने
7 दिन भएको कस्तो मजाले आएर रहेछ नि साह्रै।
बाक्लो
होइन अलिक जग्गा चाहिँ ठुलो खनेर रोपौँ है, काँटाहरू ल कहाँ रोप्ने? होइन दादा अलिक घोप्टिनु पर्ने भयो। कति चाहिँ बाक्लो भइरहेको थियो रहेछ हौ तिनीहरूलाई। त्यता रोप्ने देख्दैन त केही, पिप्पै बनाएको यत्रो बेसी
बनाइराख।
दामी बनाएको छ। कति उयो छ अरे
चारवटा पोथीले फुल पार्छ। ओरिजिनल पिपा, ओरिजिनल पिपा यो
बोजूले त पिप्पा त जहाँ चाहिँ कति छ कुनि पिप्पा दामी भयो ल। लुडे चाहिँ पलाङ्गी चाहिँ योपालि त खुवाइ भयो
फेरि गएर त
होइन। पाक्दा त उयो नै हुँदो रहेछ बोजू, नरमै हुँदो रहेछ। के गर्यो अरे नानी? कसलाई बोलाएको? लु बोलाउ त, लु अब बोलाउ त, कसरी बोलाउनु छिटो अब हेर न बदमास। ए सेलिनले मात्रै बोलाउँछ। खोइ बोलाएको?
मामा पनि पाक्यो भन्, नखाने भन्,
मिठो मिठो पाक्यो भन न। खोइ कसरी अरे? अन्डा पनि पाक्यो भन।
डमडम पनि पाक्यो। बाटा
आपालाई नदिउँ हौ ल, बर्छिलिङले नदिउँ ल बोजू।
ल
ए अरू आउँदैन रे बाजे, नदिउँ हौ अरूलाई त।
नखाने अरे
दिदी आपा र छोजेको आपालाई चाहिँ नदिउँ है, हामी मात्रै खाऊँ न मिठो मिठो बोजू। नदिनु बाजे आपालाई चाहिँ दिनुपर्छ।
बोजू आमालाई
ओ एकरै भयो त अन्डा त, पिज्जा भयो त।
दिनुपर्छ। अन्त कोही क्या
ए
एकछिन बाँधिदिन्छु ल।
आउँदैछ।
डिङडाङ रिसिरहेको छ होइन उयो त लु।
ए दिदी के भयो?
देखेस् डिङडाङ रिसेको।
दिदीलाई दिदी म त अन्डा मामा खाँदैछु भन त।
दिदीको माम देखाइदिएन, भाइको माम, मेरो माम देखाइदिएन। आमा रिसेर भक्क परिरहेछ।
कति रिसाउँछ ल, कति
भागेर गयो,
खोइ म पनि हेरौँ त,
रिसाउँछ।
रिसेर कता गयो नि,
खोइ मम्मी हेरौँ न,
कोही नि कता भाग्यो,
खोइ कता गयो,
खोइ कता भाग्यो अरे श्रद्धा देखेन त,
क्या रिसाउँछ त बहिनी।
भाग्यो।
मामा पनि टाको भने नि जे।
मामा पनि खाएको ला भन्।
हजुर।
साली नै आइतबार,
होइन,
साली नै आइतबार मात्रै 2-3 वर्ष।
देवी पूजा भोलि त
दिदी भन्नुपर्छ हौ, नरिसाउनु नि भन्ने नि त। म आपा छु त अरे।
म आपा म आपा।
म आपा छु त है।
दिदीको आपा छोजी हो, अनि दिदीलाई फका छोजी।
भोलि उता बाजेलाई पास गरिदिने नि।
मेरैमा पिरो छ ऊ हिजोको चुनमा।
कि दादा दादा
त्यसरी होइन, पहिला नि अन्डासम्म पनि खाइहालोस्।
नै अड्क्यो।
दुध खाने आपा, दुध कम्ती रहेछ।
राख्छु मैले चियालाई।
लु लु लु, भाइलाई दुध लगाइदिउँ, तर लगाइदिउँ, लगाइदिउँ, तर पनि छ।
होइन होला हौ,
रनिङ वाटरमा आएको
बुक्सोबी मिठो भयो,
मिठो भयो।
बुक्सोबी।
भाइ पनि खाइदिइहाल नि।
अन्डा खाऊ, अन्डा ल हेरौँ त, लु हेरौँ त।
अन्त
अन्डा पनि कति रहेछ नि गाउँमा।
कसले जित्यो भाइ?
खोइ अन्डा खाएको खोइ।
दामीको खायो। वाउ, आपाले पनि सक्यो दामीको खाएर।
आयो
मम्मी भनेको खोइ?
ए छोजे, छोजे,
खोइ मम्मी भनेको? खोइ मम्मी भनेको?
ठुलो बाजे।
आयो आयो, नजान मम्मी यतै आउँछ।
मम्मी आइज, छिटो छिटो आइज न।
मम्मी
म गएकै मम्मी।
कहाँ मकैबारीमा?
हजुर।
लु त भाइ, यस्तो डुलेर आइज त। तर मकै नभाग ल।
ल आज बिचरा सुमी भाउजू चाहिँ सघाइदिनु भएको अरे यता। अनि सुमी भाउजू
तल आएको अब खेताला म रोज काटिरहेको, अब रोज बेङ्गलोर नजाने, अब मेरो यहीँदेखि अब यही कटेजभरि म यो गिटी कुट्दा ओर्दा
नजाने बेङ्गो ए अङ्कलले राम्रै त्यस्तो गरेर टिफिन गरिसक्यो।
यत्रो पानी नि त हौ।
ए कहाँ माथिको खेता लाग्ने? हामी त यहाँ जित्तीको खेता लाग्ने।
बोजू खै खोर्सानी?
भाउजूले 10 वटा कुट्यो।
एउटा डल्ले खोर्सानी तिनजनाले खाँदा त के पिरो हुन्थ्यो।
बोजूआमा मैले कतिवटा कुट्यो? 5वटा कुटेँ।
कुट्यो
त्यो त होइन।
निकै बजी यत्रो थाहा उसको चार
झक्कै परेँ म त आज त 4 भइपऱ्यो उसको चाहिँ।
मैले जोरै जोरै कुटेछ हौ गिटी पनि, भोक पनि लाग्यो। अघि देखेँ यो खैनीको पत्ता, यो चाहिँ खैनीको पत्ता अरे, यो पाउँछ नि उहिले बाजे बोजूहरूले।
देखियो। नमार्नु न अन्त, मैले जोगाउनु लगाएको थियो।
म सुँग्छु अलिकति। यो चाहिँ खैनीको पत्ता
खोइ ल्याउनु त मलाई पनि सानो।
बनाउँदै रहेछ सुमी भाउजू,
होइन होला हौ त्यो, खोइ ल्याउनु न।
बनाउँछ त यो खैनी।
खोल्याउनु त।
हाम्रो आमाहरूले पनि खान्छ नि यस्तो पत्ता। अहिले चाहिँ हरायो, अहिले चाहिँ बिहानदेखि
हो त खान्छ, पेमलिङमा पनि खान्छ। अँ भाउजूले त मै 5 बोरा छ दादा, त्यहाँ 5 बोरा छ।
5 बोरा छ 5 बोरा छैन नि भाइ, कस्तो गहिरो छ पन्दी।
5 बोरा, कसैले 3 बोरा 4 बोरा कुटेर गिटी। लु जाउँ।
यो कहाँ साइडमा राखिराख नि।
मेरो यो दुईटा हो थाहा।
यो उसको त यी बुढी, तिम्रो बुढीको चाहिँ यो र यो मात्रै हो, यो बोजू आमाको नि।
अनि त्यहाँ नानी घरि चिया म डोको बोकेर ओसारिदिनु।
ए बोजू आमाको पर पनि छ ल। ल
ए ऊ पर बेसी कुटेछ त।
त्यो बोजूको
बोजू यो म बोजूको। सुमी भाउजूले त 10 अरे।
यहाँ गिटी कुट्दैछ माथि 1 स्टेपको होमस्टेको लागि।